दाङ देउखुरीको लमहीदेखि थोरै पश्चिम लागेपछि अर्जुन खोला पुल आउँछ। महेन्द्र राजमार्गमै पर्ने अर्जुन खोला पुलकै छेउमा दोबाटो भेटिन्छ। सोझै पश्चिम लागे नेपालगञ्ज र उत्तर लागे दाङ घोराई पुगिन्छ। त्यही घोराई आउने बाटो भएर अगाडि बढ्दा नजिकै एउटा घुम्ती भेटिन्छ। त्यही घुम्तीबाट तलतिर झरेको कच्ची बाटो थोरै हिँडेपछि पुगिन्छ कुसुन्डा भाषाकी वक्ता ज्ञानी मैयाको घर कुलमोर गाउँ। सरकारले बनाइदिएको सानो एक छाने घरमा कुसुन्डा भाषाकी वक्ता ज्ञानी मैया बिरामी अवस्थामा छिन्। अहिलेसम्म डाक्टरबाट उपचार नगराएकी उनलाई आफ्नो स्वास्थ्यको भन्दा कुसुन्डा भाषाको चिन्ता छ।
लाग्छ बोल्न बोल्छन् कि भन्ने लाग्छ कि के गर्छन्, बोल्यो भने बोल्यो, बोलेन हरायो। यहाँ घर बनाउने माथि सँगै बस्ने पढाउने भन्नुहुन्छ कि।
राष्ट्रिय जनगणना 2068को तथ्याङ्क अनुसार नेपालमा कुसुन्डाहरूको जनसङ्ख्या 213 र वक्ता सङ्ख्या 28 जना उल्लेख छ। ज्ञानी मैयाले आफ्ना सन्ततिलाई कुसुन्डा भाषा सिकाउने कोसिस नगरेकी पनि होइनन्, तर कसैले सिक्ने चासो देखाएका छैनन्।
गोरेमा छन्, माथि पार दिप्जामा छ, या यता मुर्कते प्युठानतिर छन्, यता पारी छन् सेक्तातिर, उहाँ सुर्खेत छन्, भाषा छैन।
ज्ञानी मैयाले कुसुन्डा भाषा सिकाउन खोजे पनि आफूहरू मगर समुदायको भएकाले कुसुन्डा भाषा सिक्न नसकेको परिवारका सदस्य बताउँछन्।
पहिलेबाट नबोले भएर अप्ठ्यारो लाग्छ कि उहाँले बोल्दाखेरि हामीलाई उल्टो जस्तो लाग्छ। त्यही हो, अब पहिलेबाट छोराहरूले उ गर्दै भए हुन्थ्यो र छोरा छोरीहरू कोहीले नबोल्ने, आफू मात्र हुनुहुन्थ्यो बोल्ने। त्यहाँबाट हामी बुहारीहरू बगल कहाँ बोल्ने कुरा हुन्छ र।
सङ्ख्याका हिसाबले 170को हाराहारीमा रहेका कुसुन्डा नेपालका अल्पसङ्ख्यक जाति हुन्। इतिहासको लामो कालखण्डदेखि वनराजा वनरानीका रूपमा रहेका उनीहरू गाउँ सहरमा बसोबास गर्न थालेको धेरै भएको छैन।
देशैभरि 170 जना कुसुन्डा जातिका मानिसहरू छन्, तर उनीहरूको आफ्नै मातृभाषा बोल्ने भने जम्मा 2 जना महिला मात्रै हुनुहुन्छ। त्यसैले लोक उन्मुख कुसुन्डा जातिको भाषा संरक्षणका लागि राज्यले पहल गर्न जरुरी छ। जनता टेलिभिजनका लागि गणेश आचार्य, दाङ।